तपाईँ मगरको छोरो कसरी यो गन्धर्व गायनतिर प्रवेश गर्नुभयो?
अब यो चाहिँ म सानो हुँदाखेरि करिब 15-16 वर्ष हुँदाखेरि म इन्डियामै हुर्केको, विशेष गरेर मेरो इन्डियातिरै हुर्केँ। इन्डियातिर हुर्किँदाखेरि अब मेरो हजुरबा, त्यसपछि मेरो आफ्नै बुवा त हुनुहुन्थेन। मेरो बुवा चाहिँ मेरो आमा अर्को बिहे भए हुनाले अर्को कान्छा बुवासँग बस्ने। अनि उता रेडियो थियो, रेडियोमा चाहिँ बिहान बिहान चाहिँ एकदम हाम्रो नवराज लम्सालको मिठो एकदम एक कहानी आउँथ्यो त्यति बेला। त्यो कहानीमा चाहिँ सारङ्गीको धुन बज्ने, एकदमै मिठो मिठो धुन बज्ने र त्यहीँबाट चाहिँ मैले यो सारङ्गी कस्तो हुन्छ, यो कति मिठो धुन बज्छ होला भन्ने मेरो कल्पना हुन्थ्यो। पछि त्यसै गर्दा गर्दा इन्डियातिर चाहिँ अब गन्धर्वहरू नै सारङ्गी लिएर अब त्यो हामी बसेका नेपालीहरू बसेका ठाउँतिर जाने र त्यहाँ गएर अनि उनीहरूले अब अलिअलि पैसा पनि अब माग्ने, गीत गाउने, त्यसो गर्दाखेरि प्रत्यक्ष देखेपछि अब मगरको छोरो पनि अब त्यो गन्धर्वले बजाउँछ भन्ने त भन्दा नि यो बाजासँग यति राम्रो अब मेरो मन बस्यो। अनि मैले चाहिँ सिकेरै छोड्नुपर्छ भन्ने हिसाबले चाहिँ अब यो लाइनतिर लागियो।
कुनै घटनाले प्रेरित गर्यो कि कसरी सिक्नुभयो त के यो?
घटना भन्दा पनि अब मैले त्यही रेडियोमै सुन्ने, विशेष गरेर त मलाई यसको धुन नै मनपर्ने कि एकदम। अब कहिले म यस्तो बजाउने हौँला भनेर मलाई चाहिँ त्यही नै बढी कि अब कसरी हुन्छ यसलाई, कसरी जसरी हुन्छ सिक्नै पर्छ भन्ने मैले सिकेको चाहिँ म अब एउटा हामी त्यति बेलाको अब तिन चारजना अब यङ अब 16-17 वर्षका केटाहरू अब जङ्गलतिर अब दाउरा काट्न जाने क्रममा अनि बाटोमा चाहिँ अब त्यति बेलाको एकदम चलेको चाहिँ अब फाइटिङ भन्थ्यौँ हामीले, फाइटर, अनि मिथुन चक्रवर्तीको फिल्म पनि हेर्थ्यौँ हामीले चलेको। त्यो अब बाटोमा हामी अब ठट्टा गर्दै जाने क्रममा चाहिँ अब राउन्डिङ किक खान्छु, मेरो अब तिन चारजना म तेस्रो लाइनमा थिएँ, अगाडिकोले राउन्डिङ किक हान्छु अनि म यसरी हान्छु मिथुनको राउन्ड किक भन्ने, अर्कोले यसरी हान्छु, मैले नि अब यसरी हान्छु भनेर मेरो पछाडिको अर्को भाइ थियो उसलाई राउन्ड खुट्टा यसरी राउन्ड घुमेर हान्छु भन्दाखेरि बन्चरो चाहिँ यहाँ काँधमा राखेको अनि त्यो बन्चरो निकालेर यसरी बनाएछ, यसरी बनाउँदाखेरि त्यो बन्चरोको धार यता परेछ, धार पर्दाखेरि मेरो खुट्टा गएर त्यसमा अनि च्याप्पै यो पछाडिको नसा काटियो। काटिसकेपछि म एक महिनासम्म थलिएँ होइन, यो हिँड्न मिलेन। नमिलिसकेपछि तपाईँको एक महिनासम्म चाहिँ तपाईँको रेटिएको रेटी रेट, अब त्यो यस्तो पनि थिएन, अब यस्तो अलग अलग सुर छ है, अब यो सुर पनि नै यसरी रेटिया छ, रेटिया छ, यस्तै रेटेको रेटी एक महिनासम्म त्यो यस्तो चल्दै नचल्ने अनि रेटेको रेटी रेटेको रेटी गर्दा पछि चाहिँ केही रुटहरू थाहा भयो। अनि त्यसै फेरि पनि अब गुरु मान्नुपर्छ भनेर अनि गुरु ढोक भनेर गन्धर्वहरूले दुई दुई रुपियाँ ल आजदेखि हामी तपाईँहरूको चेला भयौँ, ल यो तपाईँहरूको सिप हामीलाई लागोस् भनेर फेरि गुरु भेटेर आएर चाहिँ हामीले पछि यसको रुटहरू थाहा भइसकेपछि बिस्तारै त्यसलाई फलो गर्दै जाँदाखेरि चाहिँ सिक्ने प्रक्रिया अगाडि बढ्यो। तर यसको अब गाह्रो छ फेरि, एकदम रुट छैन यसको।
त्यसपछि आफू चाहिँ अभ्यस्त भएको कतिखेर अनुभूति भयो तपाईँलाई? अब चाहिँ म मजाले गाउन सक्छु भन्ने कुरो कति वर्षपछि भएर कहाँ कहाँ कसरी गर्नुभयो?
अब म इन्डियामै बसेको धेरै, अनि इन्डिया बस्दाखेरि अब नेपालमा चाहिँ म 18-19 वर्षपछि आएँ। अनि पछि अब त्यता चाहिँ हाम्रो नेपालीको ठुलो प्लोट कमसेकम 30-35 घरको नै प्लोट थियो उत्तरकाशी, गढवालको उत्तरकाशी जिल्लाको प्रोला बडकोट भन्ने ठाउँमा। अनि त्यहाँ हाम्रो नेपालको जस्तै अब बेला बेला मादलहरू, तिहार, दसैँ सबै हुने, त्यसमा चाहिँ बजाएर अब गीत गाउने, बेलुका बेलुका कहिलेकाहीँ हामीले नाटकहरू पनि गर्ने सिक्ने त्यस्तो गर्थ्यौँ, आफ्नै लागि बजाउने हुन्थ्यो। तर नेपालमा जनयुद्ध सुरु भइसकेपछि अनि जब जनयुद्धमा 54को अन्तिमतिर 55तिर यहाँ आएर म जनयुद्धमा जोडिएपछि बल्ल चाहिँ अब त कलाकार रहेछस्, ओहो यस्तो कलाकार सारङ्गी बजाउने, ल त कलाकारमा बस्नुपर्छ भनेर चाहिँ मलाई कलाकारमा राखिसकेपछि बल्ल चाहिँ ओहो म पनि सारङ्गी बजाउने चाहिँ रहेछु है भन्ने एउटा फिल भयो मलाई त्यसपछि।
जनयुद्धको क्रममा गाउँ गाउँ गएर तपाईँले गीतहरू गाउनु पनि भयो।
पहिला पहिला चाहिँ अब धुनहरू भन्छ अरूले गाउने साथीहरूले, अनि मैले त्यसमा धुन बजाइदिने, सारङ्गीको पनि बाँसुरीको गिटारको छुट्टा छुट्टै धुन हुन्छ बजाउँथेँ। अनि फेरि जनयुद्धमा पनि मेरो कस्तो भयो भने मैले टोल कलाकार यो बजाउँदै टोल कलाकार मलाई राख्नुभयो। त्यसपछि टोल एक वर्ष टोल कलाकार म गरिसकेपछि त्यति बेला गाविस हुन्थ्यो, र गाविसलाई पनि हाम्रो फेरि माओवादीले फेरि गा जस बनाएको थियो। अनि त्यसपछि म फेरि एक वर्ष गाजसको कलाकारमा रहेँ। त्यसपछि एक वर्षपछि फेरि एरिया कलाकारमा रहेँ। त्यसपछि म लाल किल्ला भन्ने विशेष जिल्ला बनाएको थियो। विशेष जिल्लामा आइसकेपछि बल्ल मैले आफैले गीत गाउन सुरु गरेँ। सुरुमा मैले जेलवाङमा सारङ्गी गीत बनाएर गाएको थिएँ, छोटो म सुनाउँछु। आज आफै कस्तो कस्तो भाछु, कस्तो कस्तो भाछु, रीतिरिवाज भुइँचाला बोकी ल्याछु, बुझ्नेलाई यो कुरा गहिरो छ, यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ, हाम्रो नेपालमा नबुझ्नेलाई घर छेउमा पहिरो छ, हाम्रो नेपालमा। मैले अस्ति त्यो जोडेर अरू त बिर्सेँ, मैले बनाएको थिएँ। अनि जेलबाङमा मैले पहिलोचोटि यो स्टेजमा गएर यसरी नै गाउने बेलामा त्यति बेला त माइक पनि थिएन, त्यतिकै गाउने। अब अनि त्यहाँका बुढापाकाहरू एकदम खुसी भएर ओहो त्यो मञ्चमा आएर तिन चारजना नाचे। नाचिसकेपछि त्यसले मलाई यस्तो प्रेरणा गर्यो नि, ओहो अब गाउनुपर्छ, म त ठुलै कलाकार भएछु जस्तो लाग्यो क्या। त्यहाँ 100 कि 150 कति त पुरस्कार पनि दिएको थियो यो गाए बाबत कि त्यहाँ। अनि सुरुमा त्यसपछि चाहिँ यो गीत गाइसकेपछि अनि मेरो गायक क्षेत्रतिरको यात्रा सुरु भयो। त्यति बेला एकदम संस्कार संस्कृति पनि अब पुरै थियो कि र कस्तो कस्तो भाछु रीतिरिवाज भुइँचाला बोकी ल्याछु, जलजला फेदमा थबाङ गाउँ, जुटौँ अब विद्रोह गर्नलाई, संसारमा चिनाउ हाम्रो नाउँ, जुटौँ अब विद्रोह गर्नलाई, संसारमा चिनाउ हाम्रो नाउँ भनेर यो त्यहाँको भौगोलिक अब थबाङको एकदमै चर्चित थबाङ भनिसकेपछि अनि विश्वमै अब रोल्पाको थबाङ, अब जनयुद्धको किल्ला भनेपछि उर्वर भूमि भएर त्यसलाई चाहिँ केन्द्रबिन्दु बनाएर मैले यो गीत लेखेँ।
उर्वर भूमि।
अनि यसरी चाहिँ मेरो गीतको सुरुवात जनयुद्धमा भयो सर।
अर्को एउटा साइला।
त्यो चाहिँ पछि हो, त्यो चाहिँ कहिले भनिसकेपछि यो 58 पछि, 58 जेठमा चाहिँ अब वीरेन्द्रको वंशनाश भयो। भइसकेपछि म चाहिँ त्यसपछि म क्षेत्रीय परिवारमा गएँ, प्रतिरोध सांस्कृतिक परिवार जिल्लाबाट। त्यो पछि मैले लेखेँ अर्को, हत्यारो ज्ञानेको शासन देख्यौ नि, शासन देख्यौ नि, पवन नगर पाछा बाङ पार्यो खरानी, पवन नगर पाछा बाङ पार्यो खरानी भनेर त्यो गीत लेखेँ। अनि ज्ञानेन्द्र त धेरै ऊ भइसकेपछि होइन, गइसकेपछि अब चाहिँ ज्ञानेन्द्र अब छिटोभन्दा छिटो अब यो राज संस्था ढल्छ भन्ने बुझ्न थालिसकेपछि मैले अनि त्यसपछि ए साइला आउँदैछ दिन अब हाम्रो हाम्रो राजतन्त्र ढालेर गणतन्त्र झन् राम्रो, राजतन्त्र ढालेर गणतन्त्र झन् राम्रो भन्ने। मेची काली गण्डकी र उर्ल्यो राप्ती फेरि, हो मेची काली गण्डकी र उर्ल्यो राप्ती फेरि, गणतन्त्रको यो बाटोमा हुन्छ भेट फेरि, ए साइला आउँदैछ दिन अब हाम्रो हाम्रो राजतन्त्र ढालेर गणतन्त्र झन् राम्रो भनेर यो लेखेँ मैले। र यो मेरो चाहिँ जीवनको एउटा ऐतिहासिक गीत पनि मान्छु मैले यसलाई, किनभने नेपालमा चाहिँ राजतन्त्रलाई यसरी लेख्ने, यसरी नै भनेर गीत लेख्ने चाहिँ कोही छैन। किन त हाम्रो थुप्रै अब हामीभन्दा अग्रज कलाकारहरू पनि थिए, अब कोही त अब देहान्त भइसक्यो, खुसीराम पाखरिन होइन, हाम्रो जेबी तुहरे, उहाँहरूले पनि राजतन्त्रलाई चाहिँ अट्याक गरेर चाहिँ गीत लेख्नु भएन। यो मात्रै पनि अर्को पनि लेखेको छु मैले पछि आएर अन्त्य अन्त्य हुन लागिसकेपछि। जनताले चाहेको आउँदैछ गणतन्त्र, मेटिन्छ अब यो निरङ्कुश राजतन्त्र, मेटिन्छ अब यो निरङ्कुश राजतन्त्र। अनि यो पनि लेखेँ मैले पछि खुल्ली रूपमा जान्छ यो राजतन्त्र, जान्छ जान्छ जसरी पनि भन्ने चाहिँ गीत लेख्ने म हो र भए पनि त्यस्तो।
भनेपछि त जेनजीका बारेमा पनि लेख्नु होला के न के चाहिँ छ भने सुनाउनुहोस् न त।
जेनजीका बारेमा पनि लेखेको छु हजुर। अब एउटा आँधी फेरि आयो, एउटा आँधी फेरि आयो, निदाएको देशलाई फेरि जगायो, निदाएको देशलाई फेरि जगायो। नरुने जस्तो भाछु, नहाँस्ने जस्तो भाछु, नरुने जस्तो भाछु, नहाँस्ने जस्तो भाछु। मेरो आँखैभरि आँसु, मेरो मुखैभरि हाँसो, मेरो आँखैभरि आँसु, मेरो मुखैभरि हाँसो। 2082 साल भदौ 23 गते पारिदिए जेनजीले देशलाई फेरि फत्ते। देशको बागडोर सम्हालेका थिए केपी ओली, देशैभरि कठै मर्या चल्यो बिना गोली। साना साना नानी बाबु बोकेका थिए झोला, साना साना नानी बाबु बोकेका थिए झोला। कसलाई थाहा थियो हजुर देशमा यस्तो होला, कसलाई थाहा थियो हजुर देशमा यस्तो होला। एउटा आँधी फेरि आयो, निदाएको देशलाई फेरि जगायो, निदाएको देशलाई फेरि जगायो। अब यो चाहिँ युट्युबमा छ, पुरै गीत युट्युबमा हेर्नु होला।
यो त निकै भाइरल पनि भएको छ, धेरै चलेको छ तपाईँको।
यो गीत अब मेरो फेसबुकमा मिलियनभन्दा माथिले अब यसलाई चाहिँ हेर्नु भएको छ। अनि उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु र मेरो पुरै भिडियो चाहिँ यसको युट्युबमा छ।
अब एउटा जिज्ञासा के रह्यो भने खासमा यो सारङ्गी कसरी बनेको हुन्छ? सरसर्ती हेर्दाखेरि चाहिँ भायोलिन जस्तो पनि लाग्छ होइन, यसको बारेमा अलिकति व्याख्या गरिदिनु हो भने।
यो नेपाली बाजा हो। यसलाई अब के हो निर्माण गर्ने, यसको जगेर्ना गर्ने र यसको नामाङ्कन भनेपछि अब यो चाहिँ गन्धर्वहरूले सिर्जना गरेको गाइनेले बजाउने। अझ सारङ्गी पनि दोतरङ्गा भन्ने हो। अझ पहिला तारहरू चाहिँ यो चाहिँ उति बेला गन्धर्वहरूले चाहिँ बाख्राको, बुढी बाख्राको चाहिँ यो ढाडको नसाहरूलाई निकालेर त्यसलाई राम्रोसँग एकदम तेलमा के भन्छ त्यसलाई चाहिँ राम्रोसँग बनाएर बनाउँथे अरे। अब हेर्दा यसको टोन चाहिँ हजुरले भने चाहिँ अब भायोलिन जस्तै खास आफ्नोपन भनेको त यसको 12 सुर हो, एक सप्ताहभित्र मात्रै बज्ने हो यो। र अहिले चाहिँ पछिल्लो चरणमा नयाँ अब यो सारङ्गी सिक्नेहरूले डेभलप गरिरहेछन्। अब त्यो भायोलिनलाई डेभलप भन्दा पनि भायोलिनको जो सिस्टम छ त्यसलाई नै सारङ्गी बनाइरहेछन्, सारङ्गी बनाएर बजाउने अनि यसलाई अब मध्य सप्तकतिर पनि लैजाने त्यस्तो गरिरहेछ। र यसमा चाहिँ अब स्ट्रिङ तारहरू, भायोलिनको तारहरू यसमा लगाउने क्रम छ। त्यो अहिले वेस्टर्नतिर गइरहेछ। यदि त्यस्तै नै भयो भनेदेखि चाहिँ भोलि यो प्योर नेपाली लोकबाजा यो हाम्रो हो भन्न पनि अब गाह्रो होला जस्तो छ। किनभने वेस्टर्नतिर गयो भनेदेखि त ती सबै अरू रुटहरू सबै चिज अब वेस्टर्न पश्चिमाहरूको त्यो भायोलिन, यो त हाम्रो पो हो, यो त रुट त हाम्रो हो, कहाँ तिमीहरूको हो? भोलिका युगका हाम्रा अब उहरूलाई जननीहरूलाई चाहिँ त्यो नपार्ला भन्नु छैन। त्यति छ।
त्यो एक सप्तक भन्नाले
जस्तै अब यो यसको अब यसलाई घुर भन्छ, यसलाई तिख भन्छ होइन। यो भित्र चाहिँ के हुन्छ भने प र सा भन्ने हुन्छ। अब यहाँलाई कतिको थाहा छ, यो प मान्छ, प यो प हो, जस्तै सा रे ग म प ध नि सा भयो भने यो एक सप्तक भयो। अनि यो अब सा रे ग म प ध नि सा भयो। सा भइसकेपछि फेरि साबाट फेरि माथि सा रे यहाँसम्म यो जाने भयो नि, ग यसो लग्नु पर्यो। अनि त्यो भएपछि यो किन प ध नि सा नि ध प म, यता म बनाइरहेको छ अहिले होइन। म चाहियो, म अर्को मतिर जाने भयो भने के हुने भयो भने मध्य सप्तक हुनु पऱ्यो। त्यहाँनिर भायोलिनहरूमा र अहिलेका नयाँ जेनेरेसनले सारङ्गी सिकिरहेछ, सारङ्गीलाई त्यसरी ढालिरहेछ, त्यो चाहिँ राम्रो होइन। हाम्रो नेपाली लोकपनलाई त्यसले अब डेभलाइज गर्ला भन्ने खतरा छ। र खास चाहिँ यसको यही हो, अब यो रुट चाहिँ हुँदैन, बजाउन चाहिँ गाह्रो हुन्छ एकदम सिकिसकेपछि।
अब यो सारङ्गी भनेको गाइनेले गाउने, अब अछुतले उ गर्ने भने एउटा त्यो वर्गले
छ त्यो छ। अब अहिले त होइन, पहिल्यै मैले सिक्ने बेलामा अब मेरै अब त्यहाँ थुप्रै नेपाली दाजुभाइ भए हुनाले, आफ्नै इष्टमित्र पनि भए हुनाले मैले सारङ्गी सिकिसकेपछि सिक्ने बेलामा चाहिँ यो त अब गन्धर्वले बजाउने हो, तल्लो जातिले बजाउने हो, यो किन छोयो, यो छुनै हुन्न, यो त गन्धर्व अरे यो तल्लो जातिले बजाउने हो, अनि यसको हातको पानी खाने होइन भनेर केही बुढापाकाहरूले चाहिँ मलाई बन्देज पनि गरे कि। तर म अब नेपालमा हुर्किएको भए त के हुन्थ्यो, म इन्डियामा हुर्केको हुनाले मैले चाहिँ म करिब 9 वर्षको थिएँ होला मलाई। अनि मेरो आमाले इन्डियाकै है फेरि त्यहाँ चाहिँ हरिजन भन्छ इन्डियातिर, हरिजन भन्छ त्यो तल्लो जातिलाई।
हरिजन।
त्योले चाहिँ त्यो भेडाको उनको त्यो ऊ बुन्थ्यो कि कम्बल। अनि मेरो आमाले पनि, आमा बुवाले पनि त्यो भेडा पालेका थियौँ इन्डियामा, त्यसको चाहिँ त्यो के कम्बल बुन्न पठाएर छन् त्यहाँ। म आमासँग गएको थिएँ। आमासँग जाँदाखेरि त्यो हरिजनको त्यसको श्रीमतीले ए गोर्खे भन्यो, गोर्ख्यानी भन्यो, गोर्ख्यानी भन्छ त्यहाँ आमालाई, गोर्ख्यानी भात खानेस् भन्यो। अनि भात त अब आमाले त खाइहाले, मलाई पनि खानेले। अनि आमाले भित्र लगेर के भन्यो भने छिटो छिटो खाए, कोहीले देख्लान्, यिनको हातमा खाए अरूले राम्रो मानेन भनेर मलाई यस्तो पऱ्यो नि त्यति बेला, किन यस्तो रहेछ भनेर मैले उति बेलै खाएको कि त्यो सानो जातको हातको भात कि म त्यो 9 वर्ष हुँदाखेरि कि। अनि मलाई के परेको थियो भने यो सानो जात ठुलो जात भन्ने त म त्योसँग सरोकारै थिएन। अनि पछि म त यो सिक्ने मात्रै। अनि त्यसपछि मैले इन्डियामा हुँदाखेरि यो सानो जात ठुलो जात हो, यस्तो जात त्यस्तो जात भन्ने मैले बुझेको थिएँ। पछि मलाई चाहिँ गन्धर्वहरू भने यस्तो हो, गन्धर्व त्यही नै देखे हो होइन, त्यस्तो चाहिँ व्यवहार भयो। तर अहिले चाहिँ अब म सही गरिरहेको छु भनेर न है यो खानु हुँदैन होइन, यो छुनु हुँदैन यो त भनेर मैले छोडिदिएको भए हजुरको अगाडि आएर यो सारङ्गी बेच्ने अवस्थै बन्ने थिएन आज होइन।
अब शान्ति प्रक्रियापछि तपाईँले यो तपाईँको साङ्गीतिक कार्यक्रमलाई चाहिँ कहाँ कसरी लग्नुभयो, के गर्नुभयो?
शान्ति प्रक्रिया पछि पनि अब आइसकेपछि निरन्तरता त मेरो निरन्तरता अब यही गायन क्षेत्रमै रहिरह्यो। अनि कहिले चाहिँ अब माया प्रीतिका गीतहरू पनि मैले बनाएँ अलिअलि। अनि विशेष त मैले प्रगतिशील देशभक्त अनि त्यस्तो गीतहरू नै अब अलग समय सान्दर्भिक त्यस्तो गीतहरू नै बनाउने गर्छु। र प्रगतिशीलहरू त्यस्ताहरू पनि अब अलिकति अलि यथार्थपरक यथार्थवादी त्यस्तो गीतहरू लेख्ने।
सिन्धुलीको घुम्ती भन्ने थियो नि एउटा, त्यो
त्यो पनि अब लेखेँ मैले। सिन्धुलीको घुम्ती काटेर कहिले भन्यो धराना, कहिले भन्यो धनकुटा, भेट्न आउँछु भनेर गयो ढाँटेर। यो चाहिँ खास कन्सेप्ट चाहिँ नेपालमा अब विकास भएको छैन। विकास नभएकै कारणले चाहिँ नेपालमा यत्रो चाहिँ जनयुद्ध भयो।
अनि अब यस धेरै अब परिवर्तनको लागि धेरै सङ्घर्षहरू भए। अनि यही सन्दर्भमा चाहिँ एकचोटि मलाई पूर्व जाने अवसर मिल्यो। पूर्व जाने बेलामा चाहिँ म यो सिन्धुलीको बाटो हुँदै गएँ। म त्यो मैले देखाएँ त्यो बिहानतिर गाडीमा जाने बेलामा त्यो सिन्धुलीको बाटो त्यो डाँडामा यस्तो बनाएको रहेछ, त्यो जापानले बनाइदिएको रहेछ त्यो बाटो, मैले देखाएको पनि थिएन। ओहो, त्यो घुम्तीहरू एकदम कति मजाले एकदम बनाइदिएको मैले। अनि त्यसपछि मलाई चाहिँ के याद आयो भने होइन, विकास त भएको रहेछ, गर्न सक्ने त सम्भव रहेछ त होइन, हाम्रो देशमा यस्तो राम्रो विकास रहेछ, यहाँ भरिया पनि रहेछ, गर्न सक्ने हो भने के नबन्दो रहेछ त हाम्रो भन्ने मलाई त्यो जाँदा जाँदै बाटोमा मलाई त्यो कन्सेप्ट त्यसले छोयो, त्यो बाटोले छोएपछि मैले यो गीत निर्माण गरेको।
यो गीत राम्रै स्थापित भयो कि
यो अब चलिरहेछ यो खासै मैले त्यस्तो गाउने, अब म यसलाई चाहिँ मैले मात्रै त्यो यस्तो रहेछ भनेर मैले आफैले त गाउँदै हिँड्दै त गरेको छैन, त्यो मैले एउटा आफ्नो अवधारणा यस्तो रहेछ भनेर राखिदिएको, त्यो ठिकै छ। बाँकी त अरू त मैले धेरै जस्तो गीतहरू चाहिँ अब क्रान्तिकारी, प्रगतिशील र समय सान्दर्भिक अलिक तिखा तिखा खालका गीतहरू बनाउँछु मैले। आफ्नो प्लेटफर्म चाहिँ के भनेर मान्छे एउटा न एउटा ठाउँमा त उभिनु पऱ्यो नि, त्यही ठाउँमा उभिनको लागि त्यो त गराइराख्नु पऱ्यो। अनि त्यो खालको चाहिँ अब बनाए कहिलेकाहीँ त्यो पनि बनाउँछु, कहिले विशेष त मेरो यही रहन्छ।
तपाईँको यो साङ्गीतिक यात्रामा श्रोतासँग कुनै त्यस्तो तपाईँको रोचक प्रसङ्गहरू?
काठमाडौँकै एउटा नाचघरमा एउटा कार्यक्रम गरिरहेको थियौँ हामीले। अब दिउँसो 3 बजीतिर कार्यक्रम सुरु हुँदै थियो। अनि वारी अब आएर कस्तो भयो त मञ्च कसो भयो भनेर यसो हेर्न वारी कुर्सीमा आएर अनि हेर्नको लागि बसियो, कस्तो छ पारी भनेर। अनि त्यही मेरै छेउमा एकजना दर्शक आएर अनि मसँगै आएर कुरा गर्यो कि ए झङ्कार बुढा मगर भन्ने आउँछ कि आउँदैन आज मसँगै, झङ्कार बुढा मगरको गीत सुन्न आएको आउँछ कि आउँदैन या भनेर मसँगै बसेर अनि भने कि नै आउँछ किन नआउने, झङ्कार बुढा मगर आउँछ यहाँ मेसिन बस्नु। दुई तिन ठाउँमा यस्तो घटनाहरू भए, मसँगै भेटेर कि यस्तो मान्छे आउँछ अरे यहाँ भनेर जे होस् दर्शकहरूको श्रोताहरूको माया होइन, त्यो त प्रेरणा।
अब यो पश्चिमी सङ्गीतहरू छन्, तपाईँलाई हिन्दी छन् होइन, अब यो बिचमा हाम्रो यो नेपाली संस्कृति नेपाली गीतहरूलाई चाहिँ कुनै ठुलो च्यालेन्ज अथवा यसको विकासका लागि के कस्तो देख्नुभएको छ समस्याहरू?
अनि हाम्रो नेपाली कल्चर नेपाली संस्कृतिलाई अब अहिलेको खतरा के हो भने अब एआई होइन, त्यसपछि सामाजिक सञ्जाल, यिनीहरूले चाहिँ एकदम अब एट्याक गरिरहेछ, विज्ञान प्रविधिहरू त्यसरी गइरहेछ। हाम्रो चाहिँ अब अहिले कल्चरल अब यो हाम्रो देशको संस्कृतिलाई मैले भनिनँ अघि जस्तै सारङ्गीकै कुरा गरेँ होइन। अनि अब बिस्तारै मान्छे फेरि अब लोकलतिर जानुपर्छ भन्ने त मान्छे त्यो कन्सेप्ट बनाउँदैछ फेरि। अनि जस्तै खानापिनामा पनि होइन, पिज्जा बर्गर खानेबाट अब कोदोको रोटी खानुपर्छ, फापरको रोटी खानुपर्छ, अर्ग्यानिक तरकारीहरू खानुपर्छ भन्ने मान्छेको कन्सेप्टतिर बस्दैछ। त्यस्तै अब यो संस्कृति पनि अब त्यतातिर अब अलिकति हाम्रो आफ्नै संस्कृतिलाई अनि अलिकति ध्यान दिनुपर्छ भनेर अब केही सङ्घ संस्थाहरू त लागिरहेछन्, तर पनि हाबी चाहिँ अब पश्चिमाले चाहिँ अब आफ्नो हाबी गरिरहेछ, पैसा पनि कमाउने
यो होइन प्रविधिले झन् सरल बनाइदिएको छ कि तपाईँहरूसँग श्रोतासँग पुग्न झन् सरल बनाएको छ कि, अथवा विदेशी गीत सङ्गीतलाई चाहिँ अर्को पुस्ताले ग्रहण गरेर पहिलो पुस्ता चाहिँ पुराना पुस्ताहरूबाट त्यो छोडिँदै जाने हो कि कस्ता कस्ता चुनौती?
नै। अहिले त्यो होइन, विदेशीलाई पहिला एक चरण मैले भने अहिले अब फर्किँदैछ होइन। एक चरण त कस्तो भएको थियो भने नेपालको लोकगीत कसैले सुन्दै सुन्दैन थियो कि, आधुनिकतिर गइरहेको थियो। भनेपछि अहिले यसलाई क्रस गर्ने काम त भइरहेछ, तर अब नेपालमा चाहिँ आफ्नै लोक संस्कृतिलाई अगाडि बढाउनुपर्छ, फिल्महरूमा, नाटकहरूमा, हरेक चिजहरूमा होइन। अब तपाईँ सामान्य तपाईँको कसैले सिरियल बनायो भने पनि सिरियलमा चाहिँ मैले त के भने भने जस्तै सिरियलमा जस्तै मान्छे ल मानौँ मान्छे मरेको एउटा सिन होला होइन, सिन भयो भनेपछि त्यहाँ चाहिँ कारुणिक सिन धुन राखिन्छ। तर हाम्रो चलन के छ त, गाउँमा जब मान्छे मर्दाखेरि गाउँमा बाजा कुन ढङ्गले बजाइन्छ, त्यो राखौँ नि त त्यहाँ, त्यो भनेको नेपालीपन हो होइन। अब अस्ति एउटा एआईमा अब चल्दै नचलेको मान्छे त्यति गाएर यति भाइरल भयो नि भनेपछि त अब हामी जति राम्रो गाउने भयो नि के अर्थ भयो त भनेपछि यो चाहिँ हाम्रो लागि चुनौती छ कि अब गाउने उसले जानेकै छैन, लेख्यो अनि अलिकति स्वर हाल्यो, एआईमा हालिदियो कि एकदम यस्तो विश्वव्यापी भाइरल भइहाल्यो। अनि यो प्रविधि एकातिरबाट यसरी आइरहेछ भने अर्कोतिरबाट हामीले अब अलिकति यतातिर फर्किनुपर्छ भन्ने त भइरहेछ, तर यसलाई डेभलप कसरी गर्ने भन्ने चाहिँ चुनौती चाहिँ छ।
यो पेसाबाट के छ अर्थ उपार्जनहरूको के कस्तो छ, बाँच्न सक्ने अवस्था छ कि छैन?
तपाईँ गाउँमा गएर गाउँमा एउटा गीत गायो भने भाइरल भयो बापत सिधै त्यो काठमाडौँ आएर काठमाडौँ सिधै तपाईँको महोत्सवको मञ्चमा गइहाल्छ। अनि 5 वर्षसम्म बिचरा उसले लगानी गरेर चाहिँ उसले म्युजिक लाइनमा ऊ दक्षता हासिल गरेर सिकेको मान्छे ऊ तल ग्राउन्डै अनि उसले ठाउँ पाउँदैन। अहिले यस्तो प्रविधिले यस्तो बनाइसक्यो। हिजो प्रविधि नआउन्जेल कस्तो थियो भने अब नेपालमा चाहिँ अलिकति मेला महोत्सवमा मान्छेको दक्षता सबै हेरेर लग्ने थियो, तर अहिले त्यो छैन होइन। अहिले चाहिँ यस्तो खतरा छ। हामीले त झन् अब बाँच्ने अब त्यस्तो केही छैन। बाँच्ने आधार भनेको मेरो हकमा भन्नुहुन्छ भने गीत सङ्गीत र बाँच्ने आधार भनेकै राम्रो गीत बनाउन सक्यो भने युट्युबमा हालेर $2-4 आउने हो, त्यति हो। अब बाहिर महोत्सव मेला महोत्सवमा अब बाहिरको मान्छेले अब यो माओवादीको हो, यो क्रान्तिकारी हो, यो तिखो प्रहार गर्ने मान्छे हो, यो अब देशको गीत गाउने हो, यसलाई त ल्याउने होइन भनेर हामी जस्ताले लग्दै लग्दैनन्। अनि विदेशमा पनि हाम्रै साथीहरू पनि के गर्छन् भनेदेखि अलिकति अलि कन्ट्रोभर्सी गाउने को छ त्यस्ताले लग्ने हो। पहिलाको जमानामा क्यासेट बेच्ने हुन्थ्यो, अहिले पछि सिडी बेच्ने हुन्थ्यो। त्यति बेला त गीत गाएर क्यासेट बनाएर बिक्री गरे बापत पैसा आउँथ्यो। अहिले त क्यासेट बेच्ने पनि छैन। अब एउटा गीत तपाईँ गाउनुभयो भने मैले भने अघि अब यो जेएनजीको गीत फेसबुकमा हालेँ, अब मिलियनभन्दा माथिले हेऱ्यो त्यो, अनि पैसा एक रुपियाँ पनि छैन। त्यही मिलियनमा चाहिँ क्यासेट बेचे भए कति पैसा आउँथ्यो होला होइन। भनेपछि यस्तो छ, गाह्रो छ यो अब सबैलाई। तर केही मान्छेलाई त फेरि अब मालामाल पनि छ कला क्षेत्रमा। कि त मैले यो बाटो समात्दै नसमात्नु पर्थ्यो, अनि जब म यो बाटो समातिसकेपछि यो ठाउँमा उभिने त मेरो कर्तव्य भइहाल्यो कि जे होस् जसो होस् के गर्नु त। अब मान्छेहरूले नेपालमा झङ्कारले कस्तो गीत गाउँछ भन्ने भइसक्यो होइन, यो के गीत गाउँछ भन्ने भयो भनेपछि यदि गीत नगाएर बस्ने हो भने कहाँ हरायो भन्ने भयो होइन। त्यसले गर्दाखेरि मेरो कर्तव्य नै के भयो भने अब पैसा आओस् नआओस् तर पनि देश र जनताको निम्ति मैले गीत गाउनुपर्छ। अनि मलाई लागेको कुरा मैले अभिव्यक्त गर्ने ठाउँ भनेकी बन्ने, अभिव्यक्त गर्ने ठाउँ मात्रै बन्ने भयो। त्यो कस्तो छ भने त्यो फेरि म उति बेला मैले त्यो शब्द मुटुमा राखेको, त्यो मेरो कहिले जान्न त्यो मुटुबाट त्यो शब्द। रुदिहौले आमा तिमी हाम्रो सम्झनाले, हो रुदिहौले आमा तिमी हाम्रो सम्झनाले, हामी पनि मर्न आँटे मातृममताले, 9 महिनासम्म आमा गर्भजाला लियो, 10 महिना पुगेपछि छोरा पैदा दियो। हो 10 धारा दुध खुवाउने आमा महतारी छोरो पाएछ होला भन्थे दङ्गै परे, त्यसो भन्ने छोरो गयो बुहारीको पछि छोरी गएछ ज्वाइँको घरमा अलि तमास माथि। हो पर्ख पर्ख बाबु तिमीले छोरा छोरी पाउला, हामी जस्ता बुढाबुढी तिमी पनि हौला, त्यतिखेर बल्ल तिमीले चेतावासी खाउला। मै दुखीको हारेको जुनी जहाँ पुगुमा केही गरी नहुने रेलको ढोका बन्द नसम्झे मायालाई सम्झे रुन्छ मन। यो चाहिँ नरौँ मायालु पछिको मेरो अर्को गीत मैले गरेको यो हो कि। त्यसै अर्को अब यो त्यो त चर्चित नै भइहाल्यो। ए आमाले सोध्लान् नि खै छोरा भन्लान्, आमाले सोध्लान् नि खै छोरा भन्लान्, भरती भयो भन्दिए, भरती भयो भन्दिए, बाबाले सोध्लान् नि खै छोरा भन्लान्, बाबाले छोरा भौलान् लाहुरे भयो भन्दिए, लाहुरे भयो भन्दिए हे मरै। बटौलीको बजारैमा चार पैसाको ला छैन, बटौलीको बजारैमा चार पैसाको ला छैन। शिरको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन, शिरको स्वामी स्वर्गे